गाउँघरमा जहाँ तहीँ उम्रने सिस्नुको पाउडर बेचेर काभ्रेका एक कृषक लाखौँ आम्दानी गर्न थालेका छन्। उनले वार्षिक 4,20,000 भन्दा बढी कमाउन थालेको बताएका छन्। घुङ्घरका साथ पाट्ने खोलाका गोपाल प्रसाद तिमल्सेनाले सिस्नु बेचेर ल्याउने छिमेकीहरूलाई समेत प्रति किलो 35 दिन थालेपछि छिमेकीहरूको समेत आम्दानी बढ्न थालेको छ। घाँस मेलापात गोठालो जाँदा ती छिमेकीहरूले समेत सिस्नु टिपेर ल्याइदिने गरेको उनले बताए। 2066 सालमा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सिस्नुको पाउडर बनाउने तालिम लिएपछि रु 40,000को लगानी गरेर उनले यो व्यवसाय थालनी गरेका थिए। उनको व्यवसायमा उनकी श्रीमती तथा अन्य 6 जनाले रोजगारी पाइरहेका छन्। महिनामा करिब 50 किलो सिस्नुको पाउडर उत्पादन गर्ने उनले प्रति किलो सिस्नु 700मा बेच्ने गरेको उनले बताए। उनले उत्पादन गरेको सिस्नु देश विदेशमा पुग्ने गरेको छ। अन्य अन्न नभएको बेलामा एकमात्र खाद्य वस्तुको रूपमा गरिबहरूको ले प्रयोग गर्ने सिस्नुको पाउडर सरकारले आम्दानीको स्रोतको रूपमा अन्य देशमा प्रवर्धन गर्ने हो भने उनीहरूको गरिबी हटाउन समेत मद्दत पुग्ने उनी बताउँछन्। सिस्नु सेवनले महामारीको रूपमा फैलिरहेको उच्च रक्तचाप, सुगर जस्ता रोगहरूलाई नियन्त्रण गर्ने भएकोले अहिले यसको प्रयोग गर्नेहरू बढेको उनको भनाइ छ। यसको सेवनले मान्छेहरूको हड्डीभित्र रहेको मांसपेशीलाई उत्पादन तथा बलियो बनाउन मद्दत गर्ने अनुसन्धानले देखाएको उनले बताए। उनले सिस्नुको पाउडर बनाउन थालेपछि उनको यो प्रविधि सिक्न चाहनेहरू समेत बढेका छन्। आफूसँग सिक्न चाहनेहरूलाई आफूले साथ दिने तालिम नै दिने उनले बताए। हालसम्म सिस्नुको पाउडर उत्पादन सम्बन्धी तालिम उनले 100 जनाभन्दा बढीलाई दिइसकेका छन्। ग्रामीण भेगका मान्छेहरूलाई यसको उत्पादन सम्बन्धी तालिम दिँदा आफूलाई कमाउने अवसर जुटेको भन्दै तालिम लिनेहरू हौसिएको उनले बताए। गाउँको उत्पादन कसरी आम्दानीको स्रोतमा बढाउन सकिन्छ भनेर समेत आफू अनुसन्धानमा लागेको उनले बताए। गुराँस, बेल, अमला, आलु बखडा, अदुवाको सर्बत तथा जाम समेत बनाएर उनले बेच्ने गरेका छन्। आफूले यसरी नयाँ नयाँ उद्यमशीलता सम्बन्धी अनुसन्धान तथा प्रवर्धन गरे बापत 2067मा राष्ट्रिय उद्यमशीलता पुरस्कार समेत पाएको उनले बताए। देशको आर्थिक विकास गर्ने हो भने कृषिमुखी सम्भावनालाई आधुनिकीकरण, त्यसलाई प्राङ्गारिकरण, व्यवसायीकरण, सामुदायिकरण, औद्योगिकरण हुँदै बजारीकरणमा लाग्नुपर्ने उनले बताए। उनले सरकारले आफू जस्ता उद्यमीहरूलाई हौसला दिने, योजना तर्जुमा गर्दा सल्लाह लिने र लगानी मैत्री वातावरण बनाउनेतर्फ सोच्नुपर्ने उनले बताए। आफूले उत्पादन गर्ने गरेको सिस्नुको पाउडर, गुराँसको जुस, बेलको जुस, बालुबखडाको जाम लगायतलाई गाउँलेहरूको साथ पाए सामूहिक रूपमा लगानी गराएर उद्योगमा रूपान्तरण गर्ने उनको सोच रहेको छ।